H1 bakery and उद्योग, जुम्ला बजार। SK Home Decor and Furniture Suppliers, Bus Park, Jumla.
GP Stationery and Suppliers, Jumla बजार, उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला कुटिरो.com हेर्दै हुनुहुन्छ। आज हामी गुठीचौर गाउँपालिकाको वडा नम्बर 1 नापानीमा आइपुगेका छौँ। यहाँ हामी एउटा यस्तो किसानसँग, एउटा व्यवसायीसँग कुराकानी गर्दैछौँ। उहाँले 100भन्दा धेरै बङ्गुर पालन गर्नुभएको छ। बङ्गुर पालन मात्रै होइन कि उहाँले बङ्गुरको चरण क्षेत्र नै जङ्गललाई बनाउनु भएको छ। जङ्गल बनाएको हुनाले जङ्गली बँदेलसँग पनि उहाँको बङ्गुरहरू क्रस भएको कुराहरू बजारमा सुन्न पाइन्छ। त्यसकारण आज हामी उहाँसँग नै छलफल गर्ने भनेर जुम्ला बजारबाट गुठीचौर गाउँपालिका हुँदै गुठीचौर गाउँपालिकाको वडा नम्बर 1, जसलाई चाहिँ डोल्पाको सिमानासँग जोडिएको वडा पनि भनिन्छ भने यो गुठीचौर गाउँपालिकाको सिरान पनि हो। नमस्कार।
नमस्कार,
कुटिरो.कममा हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम धर्मजीत बस्नेत।
हजुर
गाउँ तपाईँले भनिसक्नुभयो गुठीचौर गाउँपालिका वार्ड नम्बर 1।
हजुर हजुर।
अनि एकको पनि विशेष गरी यो नापानी सबैले चिन्ने नाम भनेको नापानी।
सबैभन्दा माथिको। हजुर,
नापानी भनेपछि सबैले स्पष्ट चिन्छन्। र यो चाहिँ जाजरकोट, यो च्याखुरेमाथि यो लेक काट्यो भने जाजरकोट, यो त चाहिँ भालु काट्यो भने डोल्पा।
डोल्पा र जाजरकोटको सिमाना पर्छ।
त्यो तिनवटा जिल्लाको छिमेकी, यहाँ जुम्लाको र डोल्पा जाजरकोटको छिमेकी।
यहाँबाट जाजरकोट पनि जान सकिन्छ, यहाँबाट डोल्पा पनि जान सकिन्छ।
यहाँबाट
तपाईँ कति उमेर हुनुभयो?
मेरो अहिले अब 47 भयो।
यो बङ्गुर पालन गर्न थालेको कहिलेदेखि हो?
मैले बङ्गुर पाल्न खोजेको त लगभग त्यो 72बाटै नै गरेको हुँ सुरु।
हजुर
अब त्यति बेला बङ्गुर नै थियो, बङ्गुर नै ल्याएर अब यहाँ एकजना हाम्रो दाइ हुनुहुन्छ प्रसाद बस्नेत भन्ने, माथि त्यो घरमा छन्।
हजुर,
उहाँले चाहिँ उहाँको माइती पनि त्यहीँ अब तल्लीचौरमा भयो हुनाले उहाँबाट चाहिँ अनि माइतीबाट चाहिँ पालन रहेछ उहाँको, त्यहाँबाट उहाँले ल्याउनु भएको थियो एउटा जोडी।
तलिचौरबाट।
अनि त्यहाँ उहाँकोसँग पनि धेरै भयो के, पछि हामीलाई पनि रहर लाग्यो। अनि त्यसपछि त्यो बङ्गुर पनि हामीले पनि अब एउटा जोडी मैले त्यो बेलामा 72 सालमा मैले चाहिँ 11,000 रुपियाँ जोडीमा ल्याएको थिएँ, दुइटाको, दुईवटा मात्रै ल्याएको।
दुईवटा मात्रै ल्याउनु भएको हो? हजुर,
अनि त्यहाँबाट सुरुवात गर्दा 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 20-25वटा पुर्याएँ। अनि त्यसपछि त्यहाँबाट फेरि अनि घटाउने बढाउने अब त्यो गर्दा गर्दा अनि पछि चाहिँ अब 75 सालमा ट्याक्कै अब यो चाहिँ जडीबुटी चल्यो हाम्रो एउटा सेतोचिनी अथवा हाम्रो स्थानीय नाम हेड्डे, अब त्यही पनि हाम्रो गाउँघरको नाम खिराङ्लो, यसरी भनिन्छ, तिन चारवटा नामले चिनिन्छ।
हेड्डे। हजुर, खिरौलो। हजुर,
अनि त्यो चाहिँ हामीले चाहिँ जरा खन्न जाने क्रममा अब यहाँ घरमा हेर्ने मान्छे भएन, आफू जङ्गलमा जाने जडीबुटी खन्ने, अब त्यहीँसँगै लैजाउनु त, त्यहीँ नै अब उनीहरू रेखदेख पनि गर्ने, त्यहीँ रेखदेख गर्ने, त्यहीँ जडीबुटी खन्ने भन्ने कुरो भयो, त्यहाँ लग्यो।
जङ्गलमै चराउनु भयो,
अनि त्यहाँबाट हुँदा हुँदा अब मैले त्यति बेला सकै सकेको थिएँ, दुइटा मात्रै राखेको थिएँ। अनि त्यसपछि अनि त्यहाँबाट त्यही जङ्गलमै अब जङ्गलीको चाहिँ सँग अब चाहिँ लभ परेछ होइन, जङ्गलीसँग लभ परेपछि अब ठ्याक्कै क्रस निक्लिएपछि मङ्सिरमा, अब मङ्सिरमा ठ्याक्कै अब निक्लिसक्यो भनेपछि अब त्यसपछि अब यो चाहिँ पाल्नुपर्छ है फेरि भनेर अनि फेरि त्यहाँबाट मलाई फेरि उत्सुक इच्छुक जाग्यो क्या।
क्रस भयो। हजुर, इच्छा लाग्यो, अब राम्रो हुन्छ भन्ने लाग्यो।
त्यहाँबाट अनि सुरुवात हुँदा हुँदै अब जङ्गली पनि त हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि जङ्गलीको निक्लियो। त्यसपछि त्यही गर्दा गर्दा अहिले चाहिँ 2 वर्ष भयो समथिङ, दुवै वर्षमा अहिले वर्षैमा 100 सयको हाराहारीमै हुन्छन् बच्चा जन्मेर। तर चाहिँ फेरि के हुन्छ भने अब जङ्गलकै चरीचरणले गर्दाखेरि अब चरण क्षेत्र जङ्गलमै हुने, अब त्यहीँ जाने, अब आफूले आफ्नो हातमा ल्याउन सके जतिभरि आफ्नो भयो, उनी भाग्योभरि जङ्गलकै भयो, के हराउँछ।
हजुर, के हराउँछन्? हजुर
अब पहिलो वर्ष यो यसको 2 वर्ष अगाडि 20वटा हरायो, 1.5 वर्ष भएको।
हजुर हजुर।
अनि गत वर्ष चाहिँ 17वटा हराएँ।
उनीहरूबाट बिउ आयो तर उता उता हराउने काम पनि भयो।
उनीको चाहिँ ब्याज पनि तिरिए, बिउ पनि यता आयो, ब्याज पनि उता तिरे।
हजुर,
अनि अब मैले ठ्याक्कै यति गणना त गरेर राखेको छैन।
अनि कति बेच्नुहुन्छ? वर्षमा कति जति बेच्नुहुन्छ?
वर्षमा मैले अब कटिङकोमा यो वर्ष चाहिँ मैले 7वटा कटिङ गरेर बेचेँ।
बेच्नुभयो। हजुर
अनि पाठा भनेको पनि त्यसै 6-7वटा बेचेँ।
हजुर।
अनि पोहोर परारको सालतिर पनि 6-7वटा पाठा बेचेँ।
कटिङ गऱ्यो भने कति कति रुपियाँ किलोमा जान्छ?
कटिङ त अब मैले यहीँ घरबाट लैजानेलाई 1000 रुपियाँ केजीमा दिएको छु।
अब अलि तलतिर गयो भने विशेष अब गाडी भाडा पनि लाग्छ, अब समय पनि लाग्छ। त्यही भएर अब त्यहाँको बजारको मार्केट के छ त्यही मार्केट अनुसारले 1400 1500 गर्दा रहेछन्। अनि मैले पनि त्यही हिसाबले दिन्छु। कोही
जङ्गली जस्तै हो भनेर खान्छन् मान्छेहरूले।
उनी त प्योर मेरो जङ्गली नै भइसकेको छ। अहिले मेरो लगभग 3 पुस्ताको भइसक्यो।
ए, 3 पुस्ता भयो हुनाले अब त्यो लगभग लगभग जङ्गली जस्तै भयो,
जङ्गली भइसक्यो लगभग। अब जस अब पर्सेन्टले त अब जङ्गली सरी पुग्दैन, अब जति भए पनि पर्सेन्ट चाहिँ एउटा 99% सम्म जान्छ र 1% त जति भए नि अब त्यो घरेलु नै आउँछ।
घरेलु नै हुन्छ। उनीहरू जस्तो जङ्गली भयो भने त भाग्छ, डराउँछन् होइन? यी बङ्गुरहरू तपाईँसँग डराउँछन्, भाग्ने गर्ने त गर्दैनन्?
यिनी भाग्छन्, डराउँछन्। अब सधैँभरि सम्पर्कमा नहुने भने भाग्छन्। हामी एक हप्तामा 3 दिन पछिसम्म पनि यिनीहरूसँग सम्पर्कमा नगयो भने एकछिन यिनीहरू भाग्छन्। पछि हाम्रो आवाजहरू स्वरहरू सुन्छन् नि, हामी यिनीहरूलाई यसरी हाम्रो आवाजले यिनीहरूले बुझ्छन्, उनीको इसारा पनि हामीले बुझ्छौँ। त्यो हिसाबले गयो भने अब हाम्रो के अरे आउने जाने अब सम्बन्ध हुन्छ तिनीहरूसँग।
हजुर,
अब नयाँ मान्छे ट्याक्कै गयो भने त उसको गन्धै पाए पनि त्यो अर्को डाँडा काटेर गइहाल्छन्।
भाग्छन्।
अनि त्यति बेला हामी नजिक भएनौँ भने अनि त्यो अर्काले अर्को ठाउँमा साटेर गयो, अर्कोसँग त्यहाँ अर्को ठाउँमा अब अरूसँग भेट भयो, फेरि अर्को ठाउँ गयो भने अनि फेरि धेरै टाढो जाने सम्भावना हुन्छ।
ए,
त्यसरी नै हराउने सम्भावना त्यही नै हो।
तपाईँको आम्दानी कति भइरहेको छ वार्षिक रूपमा भन्न मिल्छ?
आम्दानी त अब ठ्याक्कै अब यदि मैले पनि लेखाजोखा गरिरहेको छैन, अब राख्नु पर्ला जस्तो लागेको छ। अब सबै कुरामा राख्नु पर्दो रहेछ।
एक जोडी सानो भर्खर जन्मेको भयो भने कतिमा बेच्नुहुन्छ?
अहिले मैले पहिलो चाहिँ सुरुमा जन्मिँदाखेरि अब सबैले रहर माने, मलाई पनि रहरै लागेको थियो, नलिदेली भन्ने लागेको थियो। त्यही भएर नलिदेली भनेर मैले धेरै महँगो गर्नुपर्छ, यिनी लग्दैनन् भन्ने सोच भयो। त्यो हुँदाखेरि पनि हाम्रो चाहिँ 5 नम्बरको चाहिँ कर्ण खर्ती सरले चाहिँ दिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ मान्नु भएन। 70,000 रुपियाँ 80,000 रुपियाँ मैले जोडीको भने, त्यो 8 महिनाको भएको थियो दुइटै।
हजुर।
होइन अब 70मा दिनु, अब 10,000 रुपियाँ माइनस गर्नु, म 70 लिन्छु, मलाई पनि अति रहर लाग्यो भन्नुभयो। त्यो भनेपछि मेरो भन्ने ठाउँ पनि भएन, अब लिनु त भन्ने कुरो भयो। उहाँले लिनुभयो, उहाँलाई अलिकति जस के गर्नुभयो कसो गर्नु उहाँलाई नै थाहा होला। अनि पछि त्यसपछि मैले चाहिँ अर्को जोडी पनि अनि यो हाम्रो चाहिँ यो गोठी स्वरूपमा, सानो गोठी स्वरूपमा त्यो अर्ग्यानिक होटल छ, त्यो अर्ग्यानिक चित्रबहादुर बुढा भन्ने, उहाँले पनि त्यही 70मै लग्नुभयो।
चित्र।
अनि दुईवटा दुईवटा त्यति बेला बेचेँ। अनि त्यहाँदेखि अनि पछि आएर अब दुईवटा चाहिँ पातरासीको एउटा त्यो चुकिनी जलविद्युतको अपरेटर हुँ भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो अमृत भोरा हो कि बुढा भन्ने उहाँले पनि लिनुभएको छ, उहाँ पनि पालिरहनु भएको छ।
हजुर।
अहिले त भ्याउँछन् दाइ भन्दै हुनुहुन्थ्यो अस्ति। अनि त्यसरी बजारतिर पनि गयो, बजारतिर एउटा सुर्खेती छ, त्यो चाहिँ सीमा सहरमा चाहिँ फर्म निकालेको, उहाँले लग्नुभयो। एकजना उता जगते भण्डारीको छोरा चाहिँ त्यो के भन्छ दत्त भण्डारी, उहाँले पनि ल्याउनु भयो।
अनि भनेपछि तपाईँले अब जुम्लाका धेरै ठाउँहरूमा आफ्नो बङ्गुर पुर्याइसक्नुभयो बन्द।
गयो गयो छ, अझै माघ पनि आइरहेछ। अब अहिले किनभने मैले ल्याएको छैन, अब ल्यायो भनेपछि
कति समय जङ्गलमा राख्नुहुन्छ? यहाँबाट कति टाढा हो जङ्गल?
यो जान त टाढा त अब यसो 1-2 घन्टामै गयो भने पुगिन्छ, तर कहाँ छन् के छन् भनेर त समय लाग्छ। अब सबै जङ्गलतिर सर्च गर्नुपर्छ।
खोज्नुपर्छ। त्यहाँ अहिले कसले हेरिरहेको छ, कसले हेरिरहेको छ?
अहिले कहिले हेरेको छैन, त्यसै त्यही जङ्गलमा हुन्छन्। अब छोड्ने त्यो जङ्गलमै गएर माथि जङ्गलभित्रै चर्छन्, तिन छोड्छन्, यिनीहरूको चर्ने स्थान हुन्छ, त्यहाँ गएर आफूले अनि जाने, बिहान गएर अनि उनलाई चारेर अनि त्यो सबै छ कि छैन भनेर हेर्ने, अनि केही अब मकैहरू दानाहरू बोकेर उनीहरूलाई मोहनी लगाउने कि टाढा नजाओस् अनि बोलाएपछि नजिक आओस् भनेर अनि त्यो लैजाने, अनि त्यहाँ भेडा ठाउँमा अनि छरिदिने, खान्छन्, अनि बेलुका घर आइहाल्ने, त्यहाँ बसिन्न।
ए, त्यहाँ छोड्नु भएको छ? भनेपछि यो तपाईँ बङ्गुर पालनबाट सन्तुष्ट हुनुहुन्छ, खुसी लागिरहेछ आफूलाई।
अहिलेको लागि सन्तुष्टै छु।
औषधि उपचारमा के कस्तो खर्च भइरहेको छ तपाईँको?
औषधि उपचारमा अलिअलि यो साल गत वर्ष खर्च भयो, यो गएको मङ्सिरमा।
हजुर
अब मैले त्यति बेला चाहिँ वनमा ब्याएको, त्यही जङ्गलमै ब्याएको मैले 50वटा ल्याएको थिएँ पाठा।
हजुर।
50वटा पाठामा लगभग 6वटा पाठा मात्रै बचाउन सफल भयो, अरू सबै पाठा यहाँ घरमा ल्याउन बित्तिकै बिमारी भयो। बिमारी हुने अहिले बिमारी भयो भने भोलि यति बेलासम्मलाई चाहिँ त्यो चाहिँ डेट भइसक्यो। अनि त्यस्तो भयो। त्यहाँले मैले गाउँपालिकाको भेटनरीसँग समन्वय गरेँ, जिल्ला भेटनरीसँग समन्वय गरेँ, अनि त्यसपछि त्यहाँबाट औषधि ल्याएँ, औषधि उपचार गरेँ। तर त्यो औषधि बिमारी नभएको केही भएन, बिमारी भएको बचेन। अनि त्यहाँदेखि त्यो खास के हो भन्दाखेरि त्यसपछि अनि परदेशमा पनि भेन्डरी जिल्ला भेन्डरीबाट समन्वय गरेर परदेशबाट पनि अब ल्याब टेस्ट गर्ने डाक्टर साहबहरू पनि आउनुभएको थियो। अनि उहाँले पनि ल्याब टेस्ट गर्नुभयो। कहिले चाहिँ यो अमेरिकन स्वाइन फ्लू भन्ने के भन्ने रहेछ, त्यो हो कि भनेर गर्नुभयो। तर चाहिँ पोजिटिभ नै के अरे के भन्छ नि यो
होइन रे, नेगेटिभ नदेखिनुलाई नेगेटिभ भन्ने भयो, छैन भन्ने भयो।
नेगेटिभ छ, पोजिटिभ छैन भन्नुभयो है।
हजुर,
नेगेटिभ नै छ, तर तपाईँले अलिकति खोरमा अलि सफा गर्नु होला। अनि त्यो चाहिँ औषधि के छर्ने औषधि हुँदो रहेछ क्या, खोरलाई सफा गर्ने अनि औषधि छर्ने भन्नुभयो।
खोरलाई सफा राख्नु।
अनि त्यही गर्दाखेरि त्यो रोग पनि कता गयो।
अहिले हिउँद र बर्खा दुवै समयमा जङ्गलमै राख्नुहुन्छ कि अरू बेला यो हिउँदमा
यो हिउँद कहिले हिउँदमा पनि जङ्गलमै हुन्छन्, हिउँदमा पनि हुन्छन्, अनि कहिले घरमा पनि हुन्छन्।
हिउँ परिरहेको पनि जङ्गलमै हुन्छ?
फेरि घरमा भए पनि अनि दिनमा चराउन लैजाने, यो माथि बाहिर चराउन लैजाने, बेलुका चाहिँ ल्याउने, अनि बिहान बेलुका अलिअलि दाना दिने, तिनीलाई चाहिँ अब गोठमा आओस् बानी परोस् भनेर। अनि त्यसपछि अनि दिउँसो वन चराउन लिने त्यो गरिन्छ। अनि कहिलेकाहीँ त्यस्तै संजोग पऱ्यो भने कहिले अनि हिउँदो पनि वनमै हुन्छ अब एक दुई महिना। अब त्यस्तै अनि हेर्ने, बिहान गएर हेर्ने, बेलुका घर आउने, उनीहरू त्यस्तै रहने। त्यो भयो भने अब मलाई त एउटा भालेको समस्या अहिलेसम्म भाले छैन के मसँग। फेरि भाले त्यही अब उनले
जङ्गलमा क्रस भयो भने भयो, नत्र त्यस्तो छुट्टै उ छैन।
अब त्यो भालेको लागि पनि उनले चाहिँ अब क्रस हुने बेलामा जङ्गलमै छोड्नुपर्छ। अब जङ्गलमै छोड्यो भने
त्यो क्रस कुन समयमा हुन्छ भन्ने थाहा छ?
यो त हुँदो रहेछ यति बेला पनि यसको पनि सही निश्चित हुँदो रहेनछ। बढी त पुस माघतिरै देखियो, पुस माघतिर हुने रहेछ।
हजुर।
पुस माघ भयो भने चैत वैशाखतिर ब्याउने। अनि त्यसपछि यो चाहिँ वैशाख जेठतिर पनि हुँदो रहेछ, चैत वैशाख पनि हुँदो रहेछ। लगभग लगभग खासै यो त हाम्रो घरपालुवाबाट रिमिक्स भएको चाहिँ 12 महिना हुने माने हुँदो रहेछ।
ए, भनेपछि तपाईँलाई यो बङ्गुरले एकदम राम्रो भइरहेछ।
मलाई राम्रो भइरहेछ। जे होस् अहिले एउटा कटिङ गर्ने भने तपाईँको 50-60 हजार रुपियाँ कहीँ जान्न। अब तपाईँ 60-70 केजीको हुन्छ, अब कटिङ गर्दा पनि अब तपाईँ 50-45 केजी भए पनि अब 1400-1500ले गर्दाखेरि त अब तपाईँको 60-70 हजार त मजाले नै एउटाबाट हुन्छ।
त्यसले वार्षिक रूपमा घर चलाउन, परिवार चलाउन गाह्रो भएन।
गाह्रो भएन। अब हाम्रो त परिवार अब छौँ हामी लगभग 4, 5, 6 जना, 7, मम्मीलाई 7 जना, 2 हामी फ्यामिली 9 जना छौँ अहिले यहाँ घरमा।
कतिजनाको परिवार हुनुहुन्छ?
अब घर फ्यामिली तर सबैसँगै नै, अब केही बाहिर पनि छन्, अनि अर्ध यहीँ घरमै छु।
हजुर। छोराछोरीलाई पढाउने खर्च यताउता
पढाउने खर्च, पढाइ खर्च यही हो। जस अरू जडीबुटीहरू अरू अब सबै साथीहरू अब गाउँका दाजुभाइहरू जडीबुटी यार्सागुम्बातिर जान्छन्, वन लसुन खर्नतिर जान्छन्। तर मैले केही वन लसुन त यहाँ पनि लगाएको छु। अब केही वन लसुनबाट पनि मेरो अब त्यो माथि सिटबाट पनि आउँछ अलिअलि, अब लैजान्छन्।
आम्दानी हुन्छ। हजुर हजुर हजुर।
अब रहर गर्नेहरूले माग गर्छन्, लैजान्छन्। अब उहाँहरूले कति प्रगति गर्नुहुन्छ त्यो पछि थाहा होला।
हजुर।
अनि अब मेरो चाहिँ घर खर्च, अब पढाइ खर्च केटाकेटीहरूलाई अब सबै यही नै हो मेरो।
कतिजना केटाकेटी पढिरहेका?
अब पढ्ने त मेरो सबैजना पढ्ने छन्। अब 6वटा छन् बच्चा भएपछि एउटा छोरी, 5वटा छोरा हो। 5वटा छोरामा अहिले कान्छो छोरा 8मा पढ्दैछ, अब छोरी चाहिँ 9मा पढ्छन्। अब दुईवटा छोराले अहिले सिधिए। अब एउटा चाहिँ अब ब्याचलर गरिसक्यो, एउटाको दुईवटाले ब्याचलर गरिसक्यो। अब त्यो पनि अब एकचोटि बाहिर जान्छु भन्ने अब रहर गर्नलाई अब यहाँ छँदैछ, यहाँ रहर गर्ने भन्छु। अब उहाँहरू अर्काले गयो यति कमायो, ओ यस्तो ठाउँमा पुग्यो, म पनि जानुपर्छ भन्नलाई।
ए
अब हाम्रो पेसालाई अहिलेका बच्चा बच्चीहरूले सम्हाल्न गाह्रो छ।
ए
अब सबै चाहिँ अब खाडीतिरै भन्न लाग्यो, खाडीतिर जान लाग्यो। हाम्रो चाहिँ छ प्रशस्तै, तर जाँगर लाउने भने
यस्तो गाह्रो छ होइन? यहाँ सम्भावना भइभइकन नि मान्छे बाहिर जान खोज्ने भयो होइन? यो चलन भइसक्यो होइन?
त्यो चलनै भएको, एउटा चलनै भएको, यो घरप्रति एकजना जाने सिस्टमै भएको।
ए ए लौ त, धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद छ, तपाईँले कुरा गर्नुभयो, हामीलाई समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद। हुन्छ, आइदिनु भयो यहाँसम्मलाई दिल गरिदिनु भयो। एउटा हाम्रो चाहिँ अब व्यवसायलाई अहिले किन संजोग नभएको हुनाले म एकचोटि हजुरलाई चाहिँ आएको टाइममा, अब घरमा ल्याएको टाइममा तपाईँलाई यो सबै मेरो चाहिँ विषयवस्तुहरू पनि सबै देखाउने छु।
हजुर।
आज चाहिँ अलिक छोटो टाइम भएको हुनाले पनि अब देखाउन सकिएन। हामी पनि यसो यस कन्ट्याक्टमै रहिरहन्छु भन्ने जस्तो लागिरहेछ है।
हस् हस्, हुन्छ हुन्छ, धन्यवाद।